अनि तपाईँ मायामा फसिसक्नु भएको छ?
म त्यस पौडी खेल्ने मान्छेमा पर्छ, पौडी खेल्ने मान्छेमा पर्छ।
हजुर।
म छु कहीँ कतै अल्झेको,
कतै भनेपछि
जस उहाँ हुनुहुन्छ कतै हुनुहुन्छ मेरो माया, अनि जस उहाँ यहाँ हुनुहुन्न अनि हाम्रो क्षेत्रमा हुनुहुन्न, जस बाहिर हुनुहुन्छ।
ए भनेपछि तपाईँ
भनेपछि उहाँ तपाईँ चाहिँ तैरिरहनु भएको छ, उहाँ चाहिँ उडिरहनु भएको छ हो?
अब त्यो चाहिँ अब म चाहिँ तैरिरहेको छु, त्यो उहाँ के गरिरहनु भएको छ उहाँलाई एकचोटि
करिश्मा करिश्मा ल्याउँछ होइन त?
त्यही त भने नि, मिराकलको जमाना छ, हुनसक्छ।
मान्छे तिम्रो नसालु आँखैले लट्ठै बनायो, बेहोसी मेलाको त्यो मायाले जिउनु नमर्नु बनायो।
तपाईँ राम्रो नाच्नुहुन्छ, तपाईँ राम्रो अभिनय गर्नुहुन्छ, सबै सर्वविदितै छ। यो गीतको बारेमा अलिकति तपाईँले डेफिनेसन गरिदिनु, किनभने अब यहाँ प्रेस मिट पनि भइरहेको छ होइन। यही गीत तिम्रो मायाले, तपाईँको तिम्रो मायाले भन्दा भन्दै तपाईँको मायालाई चाहिँ को हो तपाईँको माया भन्ने एउटा चाहिँ अलिकति डेफिनेसन गरिदिनु।
यो गीतमा त मेरो माया हाम्रो रुबिना नै छ होइन। अब वास्तविक जीवनमा उहाँ अरू कसैको माया हुनुभए पनि
अनि तपाईँ मायामा फसिसक्नु भएको छ?
म त्यस पौडी खेल्ने मान्छेमा पर्छ, डुब्की लागि लगाइरहेको हुन्छु म।
हजुर। जस्तो तपाईँ भनौँ, जस्तो तपाईँको को स्टार तपाईँले नै अब सिफारिस गर्नुमा हो कि अथवा डाइरेक्टर साहबले चाहिँ चोइस गर्नुमा, किनभने तपाईँको योभन्दा अगाडि एउटा चलचित्र त्यही भएर चाहिँ एउटा
ए हजुर हजुर हजुर। यसमा चाहिँ त्यही हाम्रो त्यो त्यतिखेर त्यो मुभीको सङ पनि भर्खर आइरहेको थियो, अनि यो बेलामा चाहिँ अनि को राख्ने भन्दाखेरि चाहिँ हाम्रो म्युचुअल अन्डरस्ट्यान्डिङ नै हो यो चाहिँ। अब कस्तो त्यो रिफर गरेको भन्दा पनि सशङ्क दाइले नै अनि एकचोटि के यही तपाईँहरूको यही जोडी नै गर्न मिल्छ मिल्दैन सोध्नु भए पछाडि चाहिँ अनि मैले उहाँलाई नै एकचोटि रुबिनासँग सल्लाह गर्नु भने, अनि त्यस पछाडि अनि उहाँले नै एक्सेप्ट गरिदिनु भयो, अनि फेरि हामी दोहोऱ्यौँ अनि यसमा।
मैले नै एप्रोच गरेँ, तिम्रो जोडी पनि केमिस्ट्री मिलिरहेको।
जस्तो तपाईँले अब तिम्रो मायाले भन्दाखेरि तपाईँको पहिला मलाई थाहा छैन यो भन्नु हुन्छ कि हुँदैन, यो कुरा फेरि निकाल्दा तपाईँलाई अप्ठ्यारो पर्छ कि पर्दैन होइन। तपाईँको टिम जुन मायाले तिम्रो मायाले भनेर जुन गीत तपाईँहरूले गर्नुभयो एकदम राम्रो छ, बधाई पनि छ तपाईँलाई।
हजुर हजुर, thank you.
तर तपाईँ भित्री रूपमा भनिदिनुहोस्, आज खोलिदिनुहोस्, तपाईँको मायामा त कोही छ?
मेरो म छु कहीँ कतै अल्झेको,
हजुर। कतै भनेपछि हामीले के भन्दा हुन्छ नि, सलोन बस्नेत कसैको मायामा डुबेको छैन।
जस अहिले म स्विमिङ गरिरहेको छु, निस्केको छैन।
को हो त तपाईँले भनिदिनु न।
जस उहाँ हुनुहुन्छ कतै हुनुहुन्छ मेरो माया, अनि जस उहाँ यहाँ हुनुहुन्न अनि हाम्रो क्षेत्रमा हुनुहुन्न, जस बाहिर हुनुहुन्छ।
ए भनेपछि तपाईँ
भनेपछि उहाँ तपाईँ चाहिँ तैरिरहनु भएको छ, उहाँ चाहिँ उडिरहनु भएको छ हो?
अब त्यो चाहिँ अब म चाहिँ तैरिरहेको छु, त्यो उहाँ के गरिरहनु भएको छ उहाँलाई एकचोटि सोध्नै पर्छ यो विषयमा चाहिँ।
दुवैजना चुर्लुमा चाहिँ कहिले हुने?
चुर्लुमा भइएला नि, अब हेरौँ न के हुन्छ, समयले कता पुऱ्याउँछ होइन।
भनेपछि हामीले अलिकति अब हुन त गीतकै सन्दर्भमा कुरा गरौँ भनेको छु विशेषले, भनेपछि तपाईँको माया कतै हवाईजहाजतिर अथवा कतै चाहिँ
हजुर। उहाँ कहीँ कतै हुनुहुन्छ होला, जस अहिले कहाँ हुनुहुन्छ चाहिँ मलाई पनि थाहा छैन।
सलोनजी, तिम्रो मायाले करिश्मा गर्ला त?
हजुर गर्ला नि, मिराकलको जमाना छ है, मिराकल्सहरू हुन्छन् नि त।
भने तिम्रो मायाको भिडियो जब अब 6 बजेपछि रिलिज हुँदैछ भनेर भनिरहनु भएको छ भने चाहिँ यसले करिश्मा करिश्मा ल्याउँछ होइन त?
हजुर त्यही त भने नि, मिराकलको जमाना छ, हुनसक्छ।
अब हाम्रो कति मिनट लियो? 10 मिनट लियो।
ओके, यो गीतको सुटिङको दौरानमा चाहिँ भनौँ न अलिकति अनुभव सेयर गरिदिनु न।
यो गीतको एकदमै रमाइलो छ कि, रमाइलोसँग रमाइलो भएको थियो होइन। सबैभन्दा पहिलो रमाइलो देखिन्थ्यो नि जब हामी फर्स्ट टाइम यो गीतको सुट गर्ने भनेर हामीले सबै प्लान गऱ्यौँ होइन। अनि त्यो दिन चाहिँ नाइट सुट थियो हाम्रो, अनि हाम्रो लोकेसन चाहिँ त्यही के हो त्यो ठाउँको नाम?
धर्मस्थली होइन, त्यो धर्मस्थली होइन।
हजुर, त्यस धर्मस्थलीतिर कतातिर सुट थियो। अनि म राति 10 बजे पुगेँ होइन, अनि सेटमा। अनि म जाँदाखेरि चाहिँ भर्खर सेट को लागि प्रिपरेसनहरू चल्दै थियो, डिरेक्टर साहब, सिङ्गरजीहरू अरू कोही पनि हुनुहुन्थेन। अनि गर्दै गर्दाखेरि त्यहाँ गएर बस्दै गर्दा लगभग 11:30 बजीतिर उहाँहरू आइपुग्नु भयो। उहाँहरू अर्को सुटमा हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि टिम आइपुग्न ढिला भयो।
अनि हामी सबै चिज रेडी गर्दाखेरि 1 बज्यो। अनि 1 बजे चाहिँ 1 बजे पछाडि चाहिँ अनि ल अब सबै चिज रेडी भए पछाडि चाहिँ ल प्याकअप भन्यो, अनि हामी घर घर लाग्यौँ होइन। अनि त्यस पछाडि फेरि एक हप्ता पछाडि फेरि अनि अर्को अहिले यो जुन भिडियोमा हेर्नुभयो त्यो लोकेसन अर्को फिक्स भयो। अनि त्यतिखेर चाहिँ अनि ल नाइट हामीलाई फापेन, डे गर्नु पऱ्यो भनेर कुरा भयो। अनि ल त्यो दिन चाहिँ अनि हामीले जो सुट गऱ्यौँ अनि फाइनली we did it. त्यो रमाइलो भएको थियो।
अब के अरे पत्रकारबाट अभिनेत्री बनेकोलाई पनि प्रश्न गर्न चाहन्छु।
प्लिज।
उहाँले पनि त प्रश्न खेप्नु पऱ्यो नि।
तपस्याजीलाई कस्तो लाग्यो?
महिला पत्रकारहरू हुनुहुन्छ, तपाईँले छानी छानी कतै तपाईँले मोडल त बनाउनुहुन्न?
अब मोडल त बनिसक्यो, हेरिसक्नु भयो होइन।
अरू पनि
यस्तो भयो, मैले सुरुमा नानीलाई चाहिँ हाम्रो कर्णराज गिरीको सुटिङको बेलामा चाहिँ रिपोर्टिङ गर्न आएको थिएँ होइन। अनि नवराज मेरो भाइ, मेरो साथी पनि। अनि आउँदाखेरि चाहिँ अन्त मैले भनेको थिएँ, अनि उसले नै भनेको थियो, अलिक इन्ट्रेस्ट उसलाई मोडलिङमा पनि छ भनेर भनेको थिएँ। म त्यस्तै कुनै प्रोजेक्ट भयो, मैले कुनै राख्न सक्ने भयो भने चाहिँ म डेफिनेटली सम्झिन्छु भनेको थिएँ। ठ्याक्कै जुऱ्यो, त्यसपछि प्रोजेक्ट जुऱ्यो। अनि मैले एउटै मात्रै क्वेसन सोधेँ, नानी तिमीलाई नाच्न आउँछ आउन भनेर सोधेँ। नाच्छु भनेर भने स्योर हो नि, फेरि बाहिरको नाच जस्तो हुन नि, फेरि म्युजिक भिडियो भने नाच्छु भनेर। तर म चाहिँ एकदम टोटल्ली हुन्छ नि सकै भएको हुन्छ, थोरै डान्स पनि हेर्नुभयो। ऊ चाहिँ हुन्छ कुनै त्यो प्रोफेसनल मोडलभन्दा कम छैन ऊ चाहिँ।
तपस्याजी, सधैँ तपाईँ क्वेसन सोधिराख्ने, आज चाहिँ प्रश्न चाहिँ भनौँ न,
नहल्दिनु दाइ क्यामेरा।
रिपोर्टिङ
प्रश्नको जवाब दिने तर्खरमा हुनुहुन्छ, कस्तो अनुभूति गर्दै हुनुहुन्छ अहिले?
मलाई त फर्स्ट अफ अल त यहाँ माथि आउँदाखेरि डर लागिरहेको थियो होइन। मैले भिजे दाइलाई पनि नबोलाउनु भनेको, जबरजस्ती बोलाउनु भयो, म जबरजस्ती आएँ। ल डराउँदै डराउँदै आएको है।
भिडियोमा पनि जबरजस्ती खेल्नु भयो
सो होइन, जबरजस्ती होइन, भिडियोमा चाहिँ जबरजस्ती होइन होइन, जस्तो यहाँ आउने चाहिँ जबरजस्ती पनि होइन, डर लागेर चाहिँ नआएको हो है। अनि योभन्दा अगाडि चाहिँ एज अ रिपोर्टर्स अगाडि बसेर बोल्थेँ, क्वेसन सोध्थेँ, अनि क्वेसन सोध्दा चाहिँ कस्तो इजी जस्तो लाग्थ्यो, कसैलाई पोइन्ट आउट गर्न, अनि कसैलाई कुनै क्वेसन सोध्न होइन, अनि कसैको पर्सनल लाइफलाई बाहिर निकाल्न कस्तो इजी हुन्छ नि त क्वेसन सोध्न। अनि त्यसरी नै यहाँ आएर एन्सर गर्न चाहिँ डर लाग्दो रहेछ क्या, ला के बोल्ने, के होला भन्ने टाइपको डर हुँदो रहेछ, त्यही हो।
जस्तो अब भनौँ न, तपाईँ अभिनय गर्दाखेरि तपाईँ त भिजे हुनुहुन्छ, तपाईँलाई सजिलो छ क्यामेरा भइहाल्यो होइन? भिजे र अभिनयमा कतिको फरक हुन्छ?
होइन यस्तो हो, यो म्युजिक भिडियो हो नि त, भिजे र एक्टिङमा त डिफ्रेन्स नै हुन्छ नि। भिजेमा बोल्नुपर्छ, यसमा एक्ट गर्नुपर्छ होइन। अब म प्रोफेसनल जस्तो एक्टर पनि होइन, फर्स्ट टाइम यो मेरो लाइक फर्स्ट टाइमको म्युजिक भिडियो हो नि त। तर यो टिम चाहिँ एकदम फ्यामिलियर भएकोले गर्दाखेरि चाहिँ मलाई अलिकति इजी भयो। अनि अझ सन्तोष झन् मेरो पार्टनर हो सन्तोष होइन, ऊ झन् फ्यामिलियर, उसलाई अलिकति डान्स गर्न चाहिँ अलिकति प्रब्लम भयो, तर फ्यामिलियर भएकोले गर्दाखेरि इजी भयो। भिजेमा बोल्नुपर्छ, बोल्न यतिकै नर्मली इजी हुन्छ, एक्टमा अलिकति म विकनेस छु नि त, सो अलिकति गाह्रो भयो भनौँ।
जस्तो तपाईँ एउटा भिजे भयो, एउटा रिपोर्टर भयो, तपाईँले यही विषयमा यदि तपाईँले सलन बस्नेतलाई तपाईँले प्रश्न गर्नु पर्यो भने के भन्नुहुन्छ?
भनिदिनुहोस्,
भनिदिनु।
भन्दै थिइनँ है, तल गएर क्वेसन गरौँ कि क्या हो भनेर चाहिँ।
मैले उहाँलाई क्वेसन गरेको त्यही गर्थेँ, अब अहिले जुन विषय हट टपिक भइरहेको छ त्यो जोड्थेँ होला हल्का फुल्का होइन, अब त्यो मैले सोध्न पाइनँ।
के छ हट टपिक? के छ?
अनि
त्यहीँबाट सोधिदिनुहोस् न।
अहिले सोधिदिनुहोस्,
हटअप भने के हो भनिदिनु न, हटअपको अर्थ अलिक बताउनुहोस्, हामी चाहन्छौँ।
हट टपिक के छ? हट टपिक के छ सलनजीको?
हटअप मैले आन्सर गरेँ त, म पौडी खेल्दैछु,
भित्री रहस्य खोलिदिनुहोस्।
उहाँ पौडी खेल्दै हुनुहुन्छ, त्यही हो हट टपिक।
म स्विमिङ के अरे, म स्विमिङ पुलमै छु।
अनि तपाईँलाई अब तपाईँले आफै भिडियो खेलेपछि अब तपाईँलाई कस्तो लाग्यो कि म मिडियामा बसिरहन्छु कि म होइन, अब फेरि म गलत पेसा चुज गरेको छु कि अथवा अभिनय र यसमा अलिक फरक छु, पछि होइन म छोडिदिन्छु यसैमा जान्छु भन्ने तपाईँलाई छ कि छैन?
गलत पेसा चुज गरेँ।
अनि यस्तो हो, गलत भन्दा पनि कुनै काम पनि आफूले मनले चाहेर गरेको छ भने गलत त हुँदैन होइन। जस्तो मैले यहाँ यसमा इन्ट्री गरेँ भन्दैमा मैले यसैमा फ्युचर देखाएको छु भन्ने पनि मैले कहिले भनाइ छैन होइन। सो मैले यसमा ट्राई गरेँ हो, यसमा राम्रो भयो भने यसमा पनि अगाडि बढ्छ। लाइफमा जहिले पनि आफूले सोचेको कुरा त कहाँ हुन्छ। जस्तो म भिजे बन्छु भन्ने त मेरो कहिले दिमागमा थिएन होला नि त, मेरो करियर मेरो गोल अर्कै थियो, म भिजेमा आइपुगेँ। भिजे गर्दा गर्दै यसमा इन्ट्री भयो। अब फ्युचरले जता लान्छ आफूले त्यतै डोरिने है। लाइफमा सोचे जस्तो प्लानिङ गरे जस्तो त लाइक 100मा 10% मात्रै हुने जस्तो लाग्छ मलाई। सो let's see जे हुन्छ लाइफमा त्यसैमा म चाहिँ ह्याप्पी है।
जस्तो तपस्याजी, तपाईँ चाहिँ एयर होस्टेज, त्यसपछि भिजे र अहिले म्युजिक भिडियोसम्म यो जोडिनु भएको छ, यो संयोग कसरी मिल्यो र यो म्युजिक भिडियोमा मजाले ठुम्का लगाउनु भएको छ, सन्तोषसँग जोडी कस्दाखेरि कस्तो अनुभूति भयो, सन्तोषले कतिको रमाइलो गर्नुभयो?
मेरो एन्सर तपाईँले नै दिनुभयो अघि उहाँले सोध्नुभएको क्वेसनको होइन, जस्तो मैले गलत पेसा चुज गरेँ कि भन्ने। जस्तो मेरो करियर मेरो एयर होस्टेसमा थियो है, मैले त्यहाँको स्टडी सकेर भर्खर बसेको हो, तर बाइचान्स यहाँ जोडेँ, भिजामा जोडेँ। अब उतापट्टि भयो भने सायद उता पनि हुन्छ यता पनि हुन्छ, त्यसरी हुन्छ नि। जस्तो लाइफमा केही कुराको टुङ्गो त भएन। प्लस अब यहाँ यो यसमा जोडिराख्दाखेरि चाहिँ मैले अघि पनि भनिहालेँ, टिम एकदमै फ्यामिलियर छ। जस्तो सलुन, हाम्रो सलुनजी, हाम्रो प्रख्यात, हाम्रो सन्तोष, उनीहरू चाहिँ मेरो साथी हो, त्यो मैले जी लाइन है। फेरि अहिले फेरि यो कुरा के हुन्छ भने जी आएन भन्ने कुरा हुन्छ, उनीहरू मेरो एकदमै मिल्ने साथीहरू, त्यो जी लाइन मैले। प्रख्यात सन्तोष एकदमै मेरो फ्यामिलियर भएकोले गर्दा अनि सलुनजी पनि एकदमै फर्स्ट टाइम भेटे पनि he was so familiar नि त, त्यही भएर एकदमै राम्रो भयो। मलाई नाच्न पनि आउँदैन थियो होइन, शशाङ्क सरले यसले कसरी नाच्यो होला, अब यसले नाचेन भने टेन्सन हुन्छ भन्दै हुनुहुन्थ्यो। जे होस् मैले के अरे सकि नसकी कम्मर चाहिँ हल्लायो, बोसो लायो, सो इन्जोय गर्ने टाइपको छ। तर जस्तो अहिले पनि देख्न सक्नुहुन्छ एकदम सिरियस टाइपको छ क्या ऊ चाहिँ। उसलाई बोल्न पनि सुरुमा चाहिँ कोट्याउनुपर्छ, सन्तोष बोल न तिमी प्लिज बोल न भन्नुपर्छ, त्यसपछि मात्रै बोल्छ। त्यही पनि जोसँग बोल्छ पार्टिकुलर मान्छेसँग मात्रै खुल्छ होइन, त्यहाँदेखि बाहेक उसलाई ऊ एकदम इनोसेन्ट छ क्या, उसलाई केही थाहा पनि छैन त्यस्तो एकदमै त्यो छट्याङ पट्याङ टाइपको कुराहरू। सो एकदमै डिफ्रेन्स छ सन्तोष चाहिँ।
थियो
ए त्यो
धेरै नै त्यो भाइरल भएको थियो होइन, धेरै ठाउँमा हामीले देखाएको थियौँ।
टन्नै छ इङ्ग्लिसमा भाइरल भएको। अब कुन चाहिँ सुनाउनु त, धेरै छ ह्यान्डसम पहाडहरू, झ्यामपुतली भैँसीको नामहरू, त्यो भैँसीको पटाङहरू नामहरू राखेर पिङ्कुजी काकी दुनियाँ राखेर त्यस्तै त्यस्तै अब मान्छेहरूलाई मन पराएर धेरै विदेशको मान्छेहरूले चाहिँ मन पराउनुहुन्छ, अनि नेपालको कुराहरूको याद आउँछ भनेर, अनि एकदम माया गर्नुहुन्छ, सपोर्टिभ हुनुहुन्छ। अनि त्यही हो।
एउटा चर्चित कुनै एउटा अलिकति गरेर देखाउनु न।
Hello everybody, this is the handsome part of our village. It is very handsome. It has lots of fake ID in Facebook. Don't believe anyone. Only this is the real handsome part भनेको थिएँ होइन। अनि त्यो वाला राम्रो लागेको थियो। अनि सबै डान्स गर्दा चाहिँ अलिकति लाज लागेको थियो, छोरी मान्छेलाई समाउनु पर्दो रहेछ, नानी थिएन, ए कम्मर समाउ न कम्मर समाउ भन्छ नि, अनि हात कामिरहेछ, अनि त्यो चाहिँ अलिकति डर लाग्दो भयो। अरू त ठिक ठिक भयो।
किन त्यस्तो तपस्यासँग डराउनु पर्ने कारण के थियो? डर लाग्यो तपाईँ?
होइन, उसँग डराएको होइन क्या, कम्मर समाउने एक्ट थियो एउटा, अनि हात ठोक्रो कामिरहेको थियो, ए समाउ आफूले हात तान्दै समाउँदै गरेको थियो, मलाई चाहिँ एकदम लाज लागेको थियो, फर्स्ट टाइम गरेँ होला। अनि त्यस्तै त्यस्तै एकदम फ्रेन्डली रहेछ धन्न, अनि मलाई पनि सजिलो भयो यो खालको म्युजिक भिडियो सुट गर्नलाई।
हुन्छ।